मेयर छन् भने यहाँ चुनाव जनप्रतिनिधि छन् र यहाँ बाटोमा हिँड्दाखेरि ऊ अन्धाधुन्द गाडी हाल्नुपर्छ, हामीले आँखा बुझेर गाडी हाल्ने हो त्यहाँ होइन, आँखा बुझेर जानु पऱ्यो परोस्। यहाँ मेयर जनप्रतिनिधि छन् र मेयर जनप्रतिनिधि त उहाँ हर्क साम्पाङहरू, उहाँ बालेन शाहहरू, गोपि हमालहरू ती हुन् नि। यहाँ छन् र खै हामीलाई थाहै छैन खै। ठिक नि हजुर, केही नभए नि उहाँ डर त हुन्थ्यो, नियम कानुनको डर थियो। जताततै त्यो गर्दैन त। यो त यो गणतन्त्र हो, यो मनपरी तन्त्र, यो छाडातन्त्र हो यो। पहिला बरु अलि नियम कानुनलाई डर थियो, अहिले त यो सेटिङ मिलाउने, कार्यकर्ता पाल्ने, कसरी हुन्छ मिलाउने, खाने, त्यति मात्र हो, यो केही छैन। यो पहिला ठिक त बरु डर त थियो, केही नभए नि। अहिले त छैन हजुर। अब दुईजना तिनजना अहिले प्रहरीले दुःख मात्र दिइरहेको हुन्छ। अब यो प्रहरी प्रशासन यो सबै यो भन्सार यताउति भन्यो हामी सानोको मान्छेको लागि मात्र हो। अब अपराधीहरूलाई सुरक्षा दिएर हाम्रोलाई चाहिँ यताउति अगाडि मान्छे नराख, यस्तो नराख, त्यो त नियम पालन त हामीले पनि गर्नु परिहाल्छ होइन, त्यो त ठिकै। अब लाइसेन्सको फर्म भऱ्यो, लाइसेन्स अनि पास गरेको मैले 2 वर्ष भइसक्यो, अहिलेसम्म लाइसेन्स आएको छैन। त्यही एउटा कागज त्यो भिजेर पनि त्यो साफ भइसक्यो, लाइसेन्स यातायातमा गयो, अब आउँछ अब आउँछ भन्छ, कहिले आउने हो? राजाको टाइममा विकास नहुनु, यो महेन्द्र राजाले बसाले होइन, यो महेन्द्रनगर। अहिले यिनीहरू आएदेखि यस्तो सहर बसाले एउटा देखाउनुहोस् त मलाई। ऊ भ्यू टावरको नाममा करोडौँ मात्र खान्छन्, भ्यू टावरले कतिजनालाई रोजगार दिएको छ र अहिले? यो महेन्द्रनगर राजाले बसाले होइन, हेर्नुहोस् त। अनि यी पुराना 70 वर्षका वृद्धहरूलाई यी 4-5 जनाले टेकेर लानुपर्नेहरूलाई किन रोज्नु पर्यो? अब तिनलाई रोज्ने भनेको उही तिनवटा अघि पछि लाग्ने पछौटीहरू, उही भेडाहरू मात्र हो तिनलाई रोज्ने त। नयाँ जेनेरेसन आउनु पऱ्यो त, पढे लेखेका भिजन भएका युवाहरू आउनु पऱ्यो।
बालेन शाह जस्ता
बालेन शाह जस्ता, रवि लामिछानेहरू जस्ता त्यस्ता मान्छेहरू आउनु पऱ्यो। हर्क साम्पाङ हेर्नुहोस्, जनप्रतिनिधि भनेका तिन हुन् नि, त्यस्ता युवाहरू आउनु पऱ्यो। त हजुर न नीति छैन, नियम छैन, भएभरका चाहिँ सोरुमवालाहरूसँग मिलेर यहाँ अब हजार हजार रिक्साको चाहिँ ठाउँमा चाहिँ 5000 पुर्याइदिएका छन्। एउटा हुन्छ नि नीति नियम, यसको चाहिँ हुन्छ, केही छैन। भद्रगोल चाहिँ सुक्खा डाँडामा गएर त्यो चाहिँ डाँडा डाँडा देश भएको ठाउँमा त्यो बनाएर त्यसमा के हाम्रो त भ्यू टावर त छ नि हाम्रो देश, डाँडै डाँडा भएको देश।
अझ पनि तपाईँ
यहाँ त मासु भातमा बिक्री हुन्छन्, कहाँ स्वतन्त्र दिन्छन् त? सचेत हुनु पऱ्यो नि त जनता।
स्वागत छ तपाईँलाई युनाइटेड अनलाइन टिभी।
धन्यवाद।
अनि तपाईँको घर कता हो?
मेरो घर यो भिनपा 16 मजगाउँ।
तपाईँ एउटा रिक्सा चालक हुनुहुन्छ है।
हजुर हजुर
अब यता हेर्दाखेरि हामी आज महेन्द्रनगरमा छौँ, सुदूरपश्चिमको महेन्द्रनगरमा।
हजुर हजुर हजुर
यता हेर्दाखेरि विकास भएको जस्तो पनि लाग्दैन एउटा कुरा, रोड पनि त्यस्तै छ है, मेन बजारमै रोड त्यस्तो छ।
हजुर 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 हजुर।
यहाँको तपाईँको योभन्दा पहिला पनि मेयरले के गर्नु भएन?
खै यहाँ मेयर छन् भने यहाँ चुनाव जनप्रतिनिधि छन् र यहाँ बाटोमा हिँड्दाखेरि ऊ अन्धाधुन्द गाडी हाल्नुपर्छ, हामीले आँखा बुझेर गाडी हाल्ने हो त्यहाँ होइन, आँखा बुझेर जानु पऱ्यो परोस्। यहाँ मेयर जनप्रतिनिधि छन् र मेयर जनप्रतिनिधि त उहाँ हर्क साम्पाङहरू, उहाँ बालेन शाहहरू, गोपि हमालहरू ती हुन् नि। यहाँ छन् र खै हामीलाई थाहै छैन खै।
यताबाट पनि त स्वतन्त्रमा उठेका होला नि।
स्वतन्त्रमा दिँदैन नि त, यहाँ त मासु भातमा बिक्री हुन्छन्, कहाँ स्वतन्त्रमा दिन्छन् त? सचेत हुनु पऱ्यो नि त जनता।
हजुर, तपाईँहरूलाई धेरै गाह्रो भएको छ त्यसो भए।
गाह्रो भएको छ खै, यहाँ जनप्रतिनिधि छन् कि छैन हामीलाई केही थाहा छैन।
हजुर,
को निर्वाचित हो, के नाम हो, केही थाहा छैन,
के थाहा छैन।
केही थाहा छैन खै।
अब यो यसो हेर्दाखेरि अब पनि चुनाव आइरहेछ है, मैसिरमा चाहिँ चुनाव छ।
हजुर हजुर
तपाईँले चाहिँ नेपालमा अब युवा जेनेरेसन पनि पछिल्लो समय स्वतन्त्र पार्टीबाट रवि लामिछाने पनि उठिरहेका छन् है।
हो, अब युवाहरू आउनुपर्छ,
हजुर, रोज्नुहुन्छ कि नयाँ युवाहरूलाई?
अब नयाँ नि यी पुराना 70 वर्षका वृद्धहरूलाई यी 4-5 जनाले टेकेर लानु पर्नेहरूलाई किन रोज्नु पर्यो? अब तिनलाई रोज्ने भनेको उही तिनवटा अघि पछि लाग्ने पछौटीहरू उही भेडाहरू मात्र हो तिनलाई रोज्ने त। नयाँ जेनेरेसन आउनु पऱ्यो त, पढे लेखेका भिजन भएका युवाहरू आउनु पऱ्यो।
बालेन शाह जस्ता आउनु।
बालेन शाह जस्ता, रवि लामिछानेहरू जस्ता त्यस्ता मान्छेहरू आउनु पऱ्यो। हर्क साम्पाङ्ग हेर्नुहोस्, जनप्रतिनिधि भनेका तिन हुन् नि, त्यस्ता युवाहरू आउनु पऱ्यो।
कतिको अप्ठ्यारो छ तपाईँलाई अब यो रिक्सा चलाएर जीविकोपार्जन गर्नु?
के छैन हजुर, अब 2 जना 3 जनाहरूले प्रहरीले दुःख मात्र दिइरहेको हुन्छ। अब यो प्रहरी प्रशासन यो सबै यो भन्सार यताउति भन्यो हामी सानोको मान्छेको लागि मात्र हो। अब अपराधीहरूलाई सुरक्षा दिएर हाम्रोलाई चाहिँ यताउति अगाडि मान्छे नराख, यस्तो नराख, त्यो त नियम पालन त हामीले पनि गर्नु परिहाल्छ होइन। त्यो त ठिकै। अब लाइसेन्सको फर्म भऱ्यो, लाइसेन्स अनि पास गरेको मैले 2 वर्ष भइसक्यो, अहिलेसम्म लाइसेन्स आएको छैन। त्यही एउटा कागज त्यो भिजेर पनि त्यो साफ भइसक्यो। लाइसेन्स यातायातमा गयो, अब आउँछ अब आउँछ भन्छ, कहिले आउने हो?
अनि रिक्सा चलाएर जीविकोपार्जन गर्नु धेरै गाह्रो छ।
गाह्रो छ त हजुर, गाह्रो। नीति छैन, नियम छैन। भएभरका चाहिँ सोरुमवालाहरूसँग मिलेर यहाँ अब हजार हजार रिक्साको चाहिँ ठाउँमा चाहिँ 5000 पुर्याइदिएका छन्। एउटा हुन्छ नि नीति नियम, यसको चाहिँ हुन्छ, केही छैन, भद्रगोल यो।
अनि तपाईँले हेरिसक्नुभयो है, पहिला नेताहरूले अहिले देश चलाइरहेछन्, तर राजाले पनि शासन गरेकै हुन्। तपाईँलाई के लाग्छ, यी नेताहरूभन्दा राजा के कस्ता थिए?
ओहो हजुर, राजा पो ठिक नि हजुर, केही नभए नि उहाँ डर त हुन्थ्यो, नियम कानुनको डर थियो। जताततै त्यो गर्दैन त। यो त यो गणतन्त्र हो, यो मनपरी तन्त्र, यो छाडातन्त्र हो यो। पहिला बरु अलि नियम कानुनलाई डर थियो, अहिले त यो सेटिङ मिलाउने, कार्यकर्ता पाल्ने, कसरी हुन्छ मिलाउने, खाने, त्यति मात्र हो, यो केही छैन। यो पहिला ठिक त, बरु डर त थियो, केही नभए नि। अहिले त
राजाको टाइममा विकास थियो यस्तो महेन्द्रनगर?
राजाको टाइममा विकास नहुनु, यो महेन्द्र राजाले बसाले होइन यो महेन्द्रनगर। अहिले यिनीहरू आएदेखि यस्तो सहर बसाले एउटा देखाउनुहोस् त मलाई। ऊ भ्यू टावरको नाममा करोडौँ मात्र खाछन्, भ्यू टावरले कतिजनालाई रोजगार दिएको छ र अहिले यो महेन्द्रनगर राजाले बसाले होइन, हेर्नुहोस् त।
तपाईँको मतलब भ्यू टावर बनाउनु भनेको त्यत्तिकै वाहियात खर्च गर्नु हो?
त्यो कार्यकर्ता पाल्नलाई हो भ्यू टावर बनाएर, त्यो कङ्क्रिट चाहिँ सुक्खा डाँडामा गएर त्यो चाहिँ डाँडा डाँडा देश भएको ठाउँमा त्यो बनाएर त्यसमा के हाम्रो त भ्यू टावर त छ नि हाम्रो देश, डाँडै डाँडा भएको देश
अझ पनि तपाईँ त्यस्तै नेताहरूलाई रोजिरहनु भएको छ नि त तपाईँहरू।
होइन। नेताहरूलाई रोजिरहेको छ त, पालिरहेछ नि त, त्यहाँबाट दासहरू छन् त, दासत्व भइसक्यो त, जनता जति लाचार भइसकेका यो पार्टीहरूले गर्दा यो लाचार भइसक्यो। उनीहरूलाई अलिकता कुखुरालाई चारो हालेपछि चारो हाल्नेको पछि जाने त हो। अब जनता त्यस्तो भइसक्यो। अब जनता अब हुन त अहिले सचेत हुँदैछन् के, जस्तै अब धनगढीमा हेर्नुहोस्, अब पूर्वमा धरानमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, देशको मुटुमा झन्
धनगढीको मेयरले त राम्रो काम गरिरहनु भएको छ भन्दै हुनुहुन्छ। महेन्द्रनगरको अहिलेको मेयर को हुनुहुन्छ?
थाहै छैन खै को हो मेयर, उमेर को हो केही थाहा छैन। खाल्टा खुल्टी त्यस्तै छैन।
यहीँको बासिन्दा थाहा छैन?
यहाँ मेयर छ र यहाँ थाहा मेयर भए त यहाँ खाल्टा खुल्टी बाटो जनतालाई अप्ठ्यारो परेको सुधार गर्नुपर्ने हो त। यहाँ छन् न जनप्रतिनिधिहरू, खै थाहा छैन हामीलाई त।
तपाईँहरूले नै जिताउनुहुन्छ नि त त्यसका मेयरहरूलाई।
अब जिताउनु त हजुर, अब मैले भन्नुपर्दा त मैले अब राम्रै व्यक्तिलाई हेरेँ, अहिले नभनौँ होइन। अब यहाँ छन् भेडाहरू, अहिले थाहा पाइरह होला नि त। अहिले चाहिँ ताल तालमा गाडी हाल्दाखेरि अनि त्यो खाल्टाखुल्टीमा गाडी हाल्दाखेरि घरबाट निस्किँदा घरबाट फर्किँदासम्म खाल्टाखुल्टी गाडी क्याच्याङ कुचुङ गर्दाखेरि थाहा भइरह होला नि त कस्तो जनप्रतिनिधि भनेर।
अबको चुनावमा तपाईँहरू सचेत भइरहनु भएको छ?
अबको चुनावमा सचेत हुनैपर्छ, विकल्पै छैन सचेत नहुनुको त। अब सचेत नभयो भनेपछि उही अब छोराछोरी युरोप अमेरिका पठाउने, अलिअलि पैसा हुनेले, पैसा नहुनेले खाडीतिर जाने, अनि त्यो पनि अलिकता कम हुनेले इन्डिया काला पहाड जाने, अनि यहाँ चुनावमा आउने काङ्ग्रेस जिन्दाबाद कम्युनिस्ट जिन्दाबाद भन्ने, अनि त्यही त चलिरहेको छ नि। अनि नुन खानालाई महेन्द्रनगरबाट उहाँ जाने, इन्डिया जाने।
अनि तपाईँको रुट यहाँबाट अहिले कता हो?
अहिले हाम्रो रुट चाहिँ यहाँबाट अब झोलुङ्गे छ हेर्नुहोस्। अब झोलुङ्गे अब यो के अरे एसियाकै दोस्रो लामो पुल भनेका छन्, न त्यहाँ टोयलेट छ, न चाहिँ खाने पानीको व्यवस्था छ, न बस्ने व्यवस्था छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे आउँछन्, कहिलेकाहीँ पर्यटकहरू आउँछन्, केही छैन। उही हामीले त ठाडै दिने हो हेर्नुहोस्। अब आइमाई मान्छेलाई गाह्रो छ त्यहाँ भन्नुलाई पर्यटकीय क्षेत्र भनेका छन्। अब हामी प्रत्येक यहाँ अटोबाट गएपछि 30 रुपियाँ फ्याट्टै काटिहाल्छ, फेरि त्यो पैसा काटेर कहाँ जाँदो रहेछ त्यो पनि थाहा छैन। यो 30 रुपियाँ अनिवार्य दिनु पऱ्यो।
हरेक अटोबाट 30 रुपियाँ काट्छ।
त्यहाँ गएको टेक्यो कि 30 रुपियाँ, पिसाब फेर्ने ठाउँ छैन, कुवा फोहोर त्यत्तिकै छ।
त्यो अब पर्यटकीय क्षेत्रमा त्यस्तो छ स्थिति।
त्यसो भए तपाईँहरू नेताभन्दा राजा नै ठिक थियो भन्ने स्थितिमा आइसक्नु भयो।
कति राम्रो कति यी हजारौँ छोटे राजा पाल्नुभन्दा त एउटा राजा कति राम्रो कति राम्रो हजुर। एउटाले त खान्थ्यो, डर थियो क्या, मैले भनिहालेँ नि, केही नभए नि पहिला डर त थियो, ए नियम कानुन त्यति। अहिले त अब के नेताको मान्छे, फल्नाको मान्छे, ठाउँ ठाउँमा गुन्डा, टोल टोलमा टोले नेता, के गर्नु र यहाँ त? अब निर्मलाकै ऊ देख्नु भएन त, पत्ता लाग्यो त, त्यत्तिकै दबाइदिए। त्यही त हो नि हजुर, केही छैन हजुर, खाली हो। गरी खान गाह्रो छ हजुर, धेरै गाह्रो, धेरै।
गरी खान गाह्रो छ। हुन्छ, हस्, धन्यवाद तपाईँ।
धन्यवाद हजुरलाई।